संसद पुनर्स्थापनाको विषयमा एक दर्जनभन्दा बढी निवेदन सर्वोच्च अदालतमा परेको थियो र आज त्यसको हियरिङ, त्यसको सुनवाई अहिले निरन्तर भित्र जारी रहेको छ। जुन बहस भइरहेको छ, यहाँ जुन दृश्य देखिएको छ, नेपाल आर्मी विथ वेपन्स, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू अत्याधिक सुरक्षाकर्मीका साथमा, हाई अलर्ट सेक्युरिटीका साथमा आज हियरिङ भइरहेको छ। यो खालको हियरिङमा यो खालको सेक्युरिटीहरू यो ढङ्गबाट विगतमा भएको थियो कि थिएन तपाईँको अनुभवमा? आज त्यो खालको परिस्थिति देखिएको छ, यसलाई कसरी हेर्ने?
यो अलिकति परिस्थिति विषम रहेको छ। अब अदालत भनेको चाहिँ नि
विगत र अहिलेमा फरक किन पर्यो?
होइन, अब यसो छ, के छ भन्दाखेरि निवेदकहरूले संसद पुनर्स्थापना गर्ने भन्ने निवेदनहरू आए।
तपाईँले प्रतिरक्षा गर्न पाउनु भएको छैन आज?
निवेदन नदिकन प्रतिरक्षाको विषय उठ्दैन, निवेदन चाहिँ हामीले पेश गरेका थियौँ।
यो हुँदा के, त्यो हुँदा के भन्न त भन्न पाइयो नि।
होइन, संसद पुनर्स्थापना भयो भने परिस्थिति फरक हुन्छ। 23 र 24 गते घटनाहरूलाई चाहिँ नरसंहार र त्यसमा केही दोषीहरू, खास गरिकन प्रहरीहरू र युवाहरू।
यो जुन आन्दोलन क्रान्ति भयो युवावर्गको, यो चाहिँ समग्र एउटा क्रान्ति नै थियो। केपी ओलीले संसद विघटन गरे जस्तो रूपमा हेरेर यसलाई त संसद विघटनको मात्रै मुद्दा एकाङ्क रूपमा हेर्न मिल्दैन। यो समग्र सामाजिक रूपमा यो पोलिटिकल साइन्सको विषय हो। यो उल्टाइयो भने, यसलाई पुनर्स्थापना गरियो भने यत्र 70जना युवाहरूको जुन के अरे रगतको मूल्य के हुन्छ?
संविधानलाई नै बेस बनाएर चाहिँ तर्क गरेको पनि त सुनियो नि त अघि उसमा।
हो, मैले यहाँलाई सुरुमै भने, मैले तपाईँलाई यो विषय जुन सरकारको गठनको विषय छ, जुन यो परिवर्तनको विषय छ,
यदि संसद पुनर्स्थापना भएर चाहिँ अहिलेको सरकार नै गैर संवैधानिक भन्ने खालको स्थिति आयो भने राष्ट्रपतिलाई चाहिँ कसरी कानुनले व्याख्या गर्ला?
त्यो त धेरै तपाईँको यदि तपाईँको त्यो अवस्था आयो भने त हाम्रो प्रधान न्यायाधीशलाई पनि त तपाईँको विबन्धन लाग्छ नि त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सर्वोच्च अदालतको छेउमा रहेको नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, अहिले संसद पुनर्स्थापनाको विषयमा एक दर्जनभन्दा बढी निवेदन सर्वोच्च अदालतमा परेको थियो र आज त्यसको हियरिङ, त्यसको सुनवाई अहिले निरन्तर भित्र जारी रहेको छ। र यहाँ पछाडि एउटा स्क्रिन राखिएको छ र त्यहाँको हियरिङ, त्यहाँको बहस चाहिँ स्क्रिनमा लाइभ देखाइएको छ। र जो जो निवेदक हुनुहुन्थ्यो, निवेदकका तर्फका अधिवक्ताहरूले बहस गरिरहनु भएको छ। उहाँहरूले भन्नुभएको छ सुशीला कार्की नेतृत्वको अहिलेको अन्तरिम सरकार गैर संवैधानिक हो, यसको कुनै औचित्य छैन, यसलाई संविधानले चिन्दैन, यसलाई कानुनले चिन्दैन लगायत 23 र 24 गतेको आन्दोलनलाई पनि संविधान त अथवा आन्दोलन त त्यसलाई नमान्ने खालको तर्कहरू अहिले दिइरहनु भएको छ। र आजको यो हियरिङ हेर्दाखेरि हामीले जति पनि विगतमा सार्वजनिक सवालमा रहेका जति पनि केसेसहरू थिए, तिनीहरूमा जति पनि सुनवाईहरू भएको थियो त्यसमा इन्टरभेन्सनहरू हुन्थे र ओलीजीको पालामा पनि प्रतिरक्षाका कुराहरू आएका थिए। पिपिएलएका अधिवक्ताहरूले त्यहाँ बहस गरेका थिए। तर आजको हियरिङमा इन्टरभेन्सन गर्नको लागि, प्रतिरक्षामा बहस गर्नको लागि अधिवक्ताहरूलाई आजको बेन्चले रोकेको छ, समयको कारण देखाइएको छ। र सँगसँगै आज जुन बहस भइरहेको छ, यहाँ जुन दृश्य देखिएको छ, नेपाल आर्मी विथ वेपन्स, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू अत्याधिक सुरक्षाकर्मीका साथमा, हाई अलर्ट सेक्युरिटीका साथमा आज हियरिङ भइरहेको छ। र नेपाल प्रहरीका एसपीलाई पनि हामीले भित्र देखेका छौँ। र सार्वजनिक सरोकार रहेका विषयहरूमा जति पनि अदालतमा सुनवाईहरू हुन्छन् त्यसको लागि चाहिँ बाहिर रोडमा पनि कतिपय समर्थकहरू पनि हामीले देखेका थियौँ। इभन कतिपय राजनीतिक दलका नेताहरू जस्तो रवि लामिछाने लगायतका विषयको हियरिङ हुँदाखेरि पनि बाहिर थुप्रै समर्थकहरू देखिन्थे। तर आज जेरो, बाहिर सुनसान छ, आम पब्लिकहरू कोही पनि देखिनु भएको छैन, भित्र हियरिङ भइरहेको छ। तपाईँहरूले यहाँ अहिले साउन्ड पनि तपाईँहरूले भित्र सुनिरहनु भएको होला, अहिले स्क्रिनमा लाइभ देखाइएको छ। र बङ्गलादेशको हामी एउटा इक्जाम्पल दिन चाहन्छौँ। नेपालमा मात्र होइन, विश्वका धेरै देशमा जेनजी युवाहरूको आन्दोलन भएको छ। त्यो आन्दोलनमा हामीले बङ्गलादेशको कुरा गर्दा बङ्गलादेशमा पनि यसै गरी निवेदन परेको थियो, तर पहिलो हियरिङमा नै त्यसलाई खारेज गरिएको थियो। अब नेपालमा के गरिन्छ त्यो थाहा छैन। अब अहिलेको जे छ अवस्था त्यसलाई एज it is लग्यो भने यही अवस्थामा अगाडि जान्छ, इलेक्सन होला, हुनुपर्छ। हामी भन्छौँ अहिलेको निकास भनेकै निर्वाचन हो। तर बाई the way संसद पुनर्स्थापना हुने कन्डिसन भयो भने यसले फेरि अर्को खालको परिस्थिति सिर्जना गर्न सक्छ, सरकार ढल्न सक्छ, धेरै युवाहरूलाई राज्यले नचिन्न सक्छ र धेरै खालका कानुनी झमेलाहरू सुरु हुन सक्छन् र अर्को कोर्समा जान सक्छ। इलेक्सन कसरी हुन्छ, के गरी हुन्छ र हिजो जसका विरुद्धमा आक्रोशहरू देखिएको थियो त्यो आक्रोश फेरि कहाँ गएर पोखिन्छ र देश कुन बाटोमा जान्छ, दुर्घटनामा पर्छ अथवा के हुन्छ, यसै भन्न सकिन्न। हामी आशा गरौँ देशलाई राम्रै हुनेछ। त दर्शकवृन्द, हामीले दुईजना अधिवक्तासँग प्रतिक्रिया लिएका छौँ जो इन्टरभेन्सनको लागि भित्र जानुभएको थियो।
तर इन्टरभेन्सनको लागि प्रतिरक्षाको बहस उहाँले प्राप्त गर्न सक्नु भएन। दुईजना अधिवक्ताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ, भित्र बहस जारी छ। यहाँको अपडेट, ताजा अपडेट सहित यहाँ समक्ष हामी सामग्री प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता हरिचन्द्र भट्टराई, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ अधिवक्ताज्यू।
नमस्कार नमस्कार।
के छ यो संसद पुनर्स्थापनाको विषयमा लगभग दर्जन बढी चाहिँ रिट निवेदन यहाँ दर्ता भए, आजबाट बहस हियरिङ सुरु भएको छ र यो जुन संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षका अधिवक्ताहरूले बहस गरिरहनु भएको छ।
हो हो
इन्टरभेन्सन त्यहाँ भयो भएन, बहस आजको बहसलाई समग्र तपाईँले कसरी हेर्नु भएको छ, के के भयो अपडेट गराउनुहोस् त।
सञ्जीवजी, आज म बिहानैदेखि करिब 10 बजेदेखि नै म अदालत परिसरमा र यो अहिलेको भनौँ समसामयिक विषयमा संसद पुनर्स्थापनासँग सम्बन्धित विभिन्न निवेदनहरू, खास गरिकन 10-12वटा परेका निवेदनहरू छन्, ती निवेदनमाथि आज चाहिँ पेशी तोकिएको थियो। र यो संवैधानिक इजलासमा तपाईँलाई थाहै छ, संवैधानिक इजलासको प्रक्रियामा 5जना न्यायाधीशहरू हुनुहुन्छ, यसमा प्रधान न्यायाधीश समेतका।
प्रधान न्यायाधीश सहित
र त्यस इजलासमा चाहिँ करिब यो 11:30 देखि चाहिँ इजलास बसेको अवस्था हो। र इजलासमा पहिला चाहिँ नि इजलास कसरी अगाडि बढ्छ भन्ने विषयमा सहमति गरियो र त्यसपछि चाहिँ होइन इजलासमा अब यसो हुन्छ, त्यसमा कसरी बोल्ने, कसले कसरी राख्ने, कहिलेसम्म गर्ने, सामान्यतया इजलासलाई सहजीकरण कसरी हुन्छ, कसरी सहज रूपमा अगाडि बढ्छ भन्ने विषयमा चाहिँ सामान्य छलफल भइसकेपछि अब निवेदकको तर्फबाट पालै पालो अधिवक्ताहरूले चाहिँ नि वरिष्ठ अधिवक्ताज्यूहरूले आफ्ना कुराहरू राख्नुभयो।
के के सहमति गर्यो त्यो पनि अपडेट गर्नु।
आफ्ना आफ्ना कुराहरू राखिसकेपछि अब यो क्रममा बिचमा अहिले टिफिन यो इन्टरभलको बेला छ, यतिसम्म मात्रै आइपुगेको छ।
जस्तो नि अधिवक्ताज्यू, हामीले नर्मली हेर्दाखेरि सेनाले चाहिँ हतियार भएका सेनाहरू नै हियरिङमा बस्ने, सशस्त्र प्रहरी सेना, नेपाल प्रहरीका हामीले लगभग एसपीलाई पनि त्यहाँ देखिरहेका छौँ। यो खालको हियरिङमा यो खालको सेक्युरिटीहरू यो ढङ्गबाट विगतमा भएको थियो कि थिएन तपाईँको अनुभवमा? आज त्यो खालको परिस्थिति देखिएको छ, यसलाई कसरी हेर्ने हामीले?
यो अलिकति परिस्थिति विषम रहेको छ। अब अदालत भनेको चाहिँ नि कुनै फियरबाट, कुनै किसिमको इन्टरफेयर र कुनै किसिमको साइकोलोजिकल चाहिँ नि दबाब प्रेसरबाट गर्नु हुँदैन। अदालत भनेको एकदमै नागरिकहरूले आफूलाई सहजीकरण हुने र सजिलो हुने र स्वतन्त्र न्यायपालिका भन्ने बित्तिकै स्वच्छ हुनुपर्छ होइन, त्यसमा चाहिँ कुनै किसिमको चाहिँ इन्टरफेयर हुनु हुँदैन भन्ने सैद्धान्तिक अवस्था छ। यसको कसीमा लिएर हेर्दाखेरि चाहिँ तपाईँले उठाएका कुराहरूलाई अलिकति प्रश्न चिन्ह चाहिँ छ, तर विषम परिस्थितिमा अदालत पनि एउटा चाहिँ नि यो खण्डहर भएको स्थिति, अदालत चाहिँ नि यसरी आगजनी भएको स्थिति र समग्र देश चाहिँ अहिले नर्मल सिचुएसनमा जाने क्रममा रहेको र यसै सन्दर्भमा यति गम्भीर रूपमा बहस भएको र यस्तो विषयमा भएको यो पहिलो घटना भएको हुनाले त्यसलाई सिचुएसन चाहिँ आकलन गरेर यति राखेको होला। यो विषयमा पछि धेरै ठाउँबाट धेरै प्रश्नहरू आउन सक्छन्।
अब अर्को जिज्ञासा, जस्तो यो सार्वजनिक सरोकारको विषयमा जति पनि केसेसहरू हुन्छन्, मुद्दाहरू हुन्छन्, विगतमा पनि यस्तो भएको छ, त्यो खालको सिचुएसनमा इन्टरभेन्सन गर्नको लागि बेन्चले त्यो खालको स्पेस दिने गरेको थियो, तर आज इन्टरभेन्सनको त्यो खालको सिचुएसन भन्ने देखिएन। यो त व्यापक सरोकारको विषय हो, विगत र अहिलेमा फरक किन पर्यो?
होइन, अब यसो छ, के छ भन्दाखेरि निवेदकहरूले संसद पुनर्स्थापना गर्ने भन्ने निवेदनहरू आए, यस सम्बन्धमा बहसहरू पनि भए, तर के छ भन्दाखेरि अब यसको प्रतिरक्षाको लागि जुन इन्टरभेन्सन गर्ने कुरा छ नि, त्यो त एउटा PIL हो, यो त सबै नागरिकहरूको राइट हो। त्यो कुरालाई चाहिँ हामी चाहिँ केही अधिवक्ताहरूले चाहिँ त्यो विषयमा हामीले कोसिस गऱ्यौँ, तर अहिले भर्खरै यो चाहिँ कस्तो भन्दाखेरि यो खाजा खाने समयमा हामीले चाहिँ पनि बहस गर्न पाउनु पर्यो भन्दाखेरि इजलासबाट यो समय छैन वा कुनै किसिमले यो निवेदन चाहिँ नि दर्ता हुँदैन भन्ने जस्तो कुराहरू आयो।
ए, प्रतिरक्षाको लागि निवेदन दर्ता गर्न नगर्ने कुरा आयो,
त्यो भएन, हामीले अवसर पाएनौँ। यद्यपि त्यो विषयमा अझै हामी भेटेर कुरा गर्छौँ, यो त पाउनुपर्ने कुरा हो, किन भन्दाखेरि यो सबैको सरोकारको विषय हो नि त भन्ने कुरा आएछ। यो विषयमा अझै के हुन्छ हेरौँला।
तपाईँले प्रतिरक्षा गर्न पाउनु भएको छैन आज?
निवेदन नदिकन प्रतिरक्षाको विषय उठ्दैन। निवेदन चाहिँ हामीले पेस गरेका थियौँ, निवेदनमा चाहिँ अब अहिले यो हुँदैन भन्ने कुरा आयो, फिर्ता आयो निवेदन, त्यति मात्रै हो।
जस्तो नि अब सार्वजनिक यो सरोकारका विषयका मुद्दामै पनि विगतमा हेर्दा जस्तै रवि लामिछानेकै भनौँ न, बाहिर समर्थकहरू चाहिँ व्यापक हुन्थे, कतिपय अवस्थामा चाहिँ बाहिर भिडभाड हुन्थ्यो। आज अदालत परिसरमा यता हियरिङ चलिरहेको छ, आम सर्वसाधारण जेरो नै लगभग देखिएको छ हामीले देखेको कन्डिसन। अर्को चाहिँ जस्तो प्रतिरक्षाका कुरा गर्दाखेरि चाहिँ ओलीजीको इस्युजको बेलामा, मुद्दाको बेलामा पनि यहाँ प्रतिरक्षा भएको तपाईँ हामीलाई स्मरण छ होइन?
हो, सही हो, सही हो।
यो पिपिएलए मा आबद्ध अधिवक्ताहरू त्यहाँ गएर चाहिँ बहस पैरवी गर्नुभएको थियो भने आज चाहिँ यो किन स्थिति आयो त?
अब यो हामीले कोसिस गऱ्यौँ, हेर्नुहोस् है, यस विषयमा हामीले अझै चाहिँ सिजेलाई भेटेर पनि यो विषयमा हामी भनौँला भन्ने हाम्रो सामान्य छलफल भएको छ। अब यो नपाउने कुरामा किन नपाएको भन्ने विषय पनि खासै उल्लेख गरिएको छैन होइन। अब इन्टरभलको कुरा हो, त्यसपछि रिजन पनि केही आएको छैन, त्यसमा केही कुरा लेखिएको पनि छैन।
ए रिजन पनि के हो थाहा छैन तपाईँहरूलाई?
अब अहिलेलाई यो हुँदैन भन्ने मात्रै कुरा आयो। त्यो विषयमा हामीले अलिक डिटेल चाहिँ अझै पनि बुझौँला। र इन्टरभेन्सनको विषय चाहिँ अदालतले तपाईँको समयको पाबन्दी लाउनु हुँदैन। यस्ता विषयमा अदालत भनेकै व्याख्या र विश्लेषण गर्ने ठाउँ हो नि त। त्यो व्याख्या र विश्लेषण गर्ने क्रममा यो चाहिँ नि नागरिक सरोकारको विषय भएको हुनाले वकिल त नागरिक सरोकारको अझ पक्ष धर्ने भयो, वकालत गर्ने पनि सेक्टर भयो। त्यसले गर्दाखेरि दिएको भए चाहिँ अझै यो स्वतन्त्र न्यायपालिकाले अझ छाती फराकिलो गरेको, अझ यो विषयमा चाहिँ विश्लेषण हुन सक्ने र अझै चाहिँ न्यायको चाहिँ नि विश्वास भरोसा अझै बढ्न सक्ने नि देखिँदाखेरि अझै पनि यो हामी अवसर चाहिँ कोसिस गर्नेछौँ। अब पछि के हुन्छ अझै हेरौँ, टुङ्गो लागेको छैन। अब यो
अब सुन्नुहोस् न, जस्तो अब अदालतले के गर्छ त्यो भोलिको कुरा हो। एज it is गयो भने होइन, अब विभिन्न किसिमका त्यहाँ अब प्रोसिड्योरहरू त होलान् हियरिङका पनि, एज it is गयो भने त ठिकै छ। यदि संसद पुनर्स्थापना भयो भने के हुन्छ? अहिलेको सरकार स्वत कोल्याप्स हुन्छ कि हुँदैन? अहिलेको जुन जाँचबुझ आयोग छ त्यो स्वत कोल्याप्स हुन्छ कि हुँदैन? र 23 र 24 गतेका घटनालाई चाहिँ कसरी हेरिन्छन् होइन, के हुन्छ त यदि त्यो खालको स्थिति भयो भनेदेखि चाहिँ कानुनले के भन्छ?
अब अहिले नै त्यो अहिले सब जुडिसको विषय भएको हुनाले अदालतले यसै गर्छ भन्ने त छैन होइन।
होइन, के गर्छ थाहा भएन, त्यो यो हुँदा के त्यो हुँदा के भन्न त भन्न पाइयो नि,
संसद पुनर्स्थापना भयो भने परिस्थिति फरक हुन्छ, यो अहिलेको जस्तो परिस्थिति हुँदैन। र फरक परिस्थिति भनेको चाहिँ अब हामीले संविधानको धारा 76 को प्रक्रियाहरू सुरु हुन्छ। अब मन्त्री बन्नेदेखि प्रधानमन्त्री बन्नेदेखि लिएर सबै कुराहरू त्यता जान्छ। र यो अहिले परिवर्तनगामीहरूलाई खास गरी जेनजी आन्दोलन भनौँ न, क्रान्तिमा जो जो सहभागी छन् उनीहरूका लागि चाहिँ अलि अप्ठ्यारो सिचुएसन, अप्ठ्यारो परिस्थिति आउन सक्छ भन्न सक्छ, आउँछ नै त्यो।
एक भन्न सकिँदैन।
किन आउँछ भन्दाखेरि सत्ता भनेको चाहिँ तपाईँले बिचमा बस्न सक्ने चिज होइन कि चाहिँ तपाईँको पुनर्स्थापना भएर तपाईँले चाहिँ अब पुरानै संविधानको चाहिँ नि अक्षरशः पालनबाट अगाडि बढ्छ। त्यसो गर्ने बित्तिकै यो आन्दोलन होइन, यो क्रान्ति होइन भन्ने विषय नै बढी चाहिँ त्यसले ठाउँ पाउँदै जान्छ, त्यो लक्षण।
ए त्यो पोइन्टमा लग्छन्
त्यसो भइसकेपछि अब के हुन्छ भन्दाखेरि यो जुन आगजनी र 23 र 24 गते घटनाहरूलाई चाहिँ नरसंहार र त्यसमा केही दोषीहरू खास गरिकन प्रहरीहरू र युवाहरू होइन, खास गरी यसलाई चाहिँ अब कसरी परिस्थिति आउँछ त्यसको डाटाहरू र त्यसको चाहिँ नि विभिन्न खालका चाहिँ प्रमाणहरूका आधारमा उनीहरूलाई मुद्दा लाउने कुराहरू चाहिँ फर्किन सक्छ। तर अब अहिले यसै भन्न सकिँदैन, यसलाई विषम परिस्थिति हो, यो आन्दोलन हो, यो चाहिँ क्रान्ति हो, यो क्रान्तिको जगमा नै अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ।
तपाईँहरू चाहिँ। अब होइन, भोलि अदालतले के गर्छ त्यो होइन, तपाईँहरूको प्र्याक्टिसमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ भोलि संसद पुनर्स्थापना भयो भने चाहिँ समग्र जेनजी आन्दोलन
आन्दोलन तुइएको भन्ने नै मेरो व्यक्तिगत चाहिँ विश्लेषण छ।
र आन्दोलनमा होमिने हेर्दा खतरा पनि हुन्छ त्यसमा।
त्यो त खतरा भइहाल्छ। किन हुन्छ भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ नि त, अहिले चाहिँ के छ भन्दा जेनजी आन्दोलनको कुराहरूलाई संस्थागत गर्ने कुरा भन्दा पनि यसमा घटना विशेष भएर घटनामा आबद्ध भएका मानिसहरूको चाहिँ प्रमाणहरू खोज्ने, विश्लेषण गर्ने र तिनीहरूलाई कारवाही गर्ने कुरातर्फ चाहिँ बढी सोचिएको देखिन्छ। तर यसलाई चाहिँ रिकन्सिलिएसन र ट्रुथ भन्ने छ नि, तपाईँको चाहिँ सत्य निरूपण गर्ने र त्यसलाई चाहिँ नि मेलमिलाप गर्नेतर्फ जानुपर्ने हो। यो तर्फ चाहिँ नि अहिलेसम्मको कुनै राजनीतिक होमवर्क पनि भएको छैन र अदालतले यसतर्फ पनि अलिकति ध्यान दिन सक्छ कि अब यो अहिलेको निवेदनबाट नभए पनि अदालतले विश्लेषण गर्दाखेरि यसलाई पुनर्मिलनको कुराहरू होइन, त्यसै ट्रुथ भनेको सत्य निरूपणका कुराहरू, मेलमिलापका कुराहरू, जसरी हामीले चाहिँ तपाईँलाई 2063 माओवादी सेटलमेन्ट गरिसकेपछि अहिले हाम्रो चाहिँ सत्य निरूपणदेखि लिएर मेलमिलापका कुराहरू बढिरहेको छ नि। यो आन्दोलन यो चाहिँ क्रान्ति हो भने यसबाट निस्किएको कुरालाई कुनै एउटा घटना विशेष, कुनै व्यक्ति विशेष, कुनै समूह विशेषलाई कुनै किसिमको सजाय गर्ने भन्दा पनि एउटा चाहिँ सत्य निरूपण र मेलमिलापतर्फबाट अगाडि बढायो भने र सर्वदलीय चाहिँ नि सर्वपक्षीय, सर्वदलीय भन्दा पनि सर्वपक्षीय सरकार बनाएर राजनीतिक परिवर्तनका लागि एउटा संविधान पुनर्लेखनको लागि एउटा आयोग बनाउने र त्यो आयोगले चाहिँ नि अब इलेक्सन मार्फत बनेको संसदबाट त्यसलाई पास गर्ने हिसाबले सबैबाट चाहिँ त्यसलाई सम्झौता भयो भनेदेखि मलाई लाग्छ राजनीतिक दुर्घटना हुन सक्दैन, यो चाहिँ पिसफुल सेटलमेन्ट हुनसक्छ। अब हेरौँ, अदालतमा बल आइपुगेको छ, अदालतको चाहिँ हातमा राज्यको चाहिँ अब विषम परिस्थिति आइपुगेको छ, कसरी हेर्छ अदालत, व्याख्या गर्ला, सबै कुरा हेर्ला, यसमा चाहिँ विधि विधान हेर्ला, संसारका परिवर्तनहरूलाई पनि हेर्ला, राजनीतिक घटनाक्रमलाई पनि हेर्ला र यो चाहिँ नि एकाङ्की तहबाट मात्रै पनि नहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। हेरौँ अदालतले के गर्न सक्छ।
हस्, thank you sir. हस्, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता दीपक अधिकारी हुनुहुन्छ।
धन्यवाद हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ अधिवक्ताज्यू।
धन्यवाद, thank you so much.
अधिवक्ताज्यू, तपाईँहरू इन्टरभेन्सन गर्न आउनुभयो तर भएन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, भएन। अब यसलाई चाहिँ हामीले कसरी, यो चाहिँ खास कानुनी अधिकार नै हो होइन।
कुनै पनि यो सार्वजनिक सरोकारको मुद्दामा कानुन व्यवसायीहरू चाहिँ इन्टरभेन्सनको लागि चाहिँ आउन पाइन्छ, त्यो हामी कानुन खुलाएरै आएका थियौँ। तर सम्मानित अदालतले अब त्यसमा इजलासकै आदेश भयो चाहिँ अहिले इन्टरभेन्सनको नलिने भन्ने कुरा भयो होइन। सायद भिड व्यवस्थापन धेरैजना भएर छिटो गर्नुपर्ने भएर पनि हो कि होइन, के हो अब त्यो गरियो, त्यो हामीले अलिक जानकारी के बुझेको छैनौँ, पछि बुझ्यो भने थाहा होला किन गरियो भनेर।
ठिक छ, अब अधिवक्ताज्यू, अब यहाँ के हुन्छ कसो हुन्छ अदालतको पाटो आफ्नो ठाउँमा छँदैछ, तर हामीले विगतमा यस्ता आन्दोलनहरू जस्तै बङ्गलादेशमा भएका छन् होइन, श्रीलङ्कामा भएका छन्, इन्डोनेसियामा भएका छन्, अब अहिले त पेरुमा पनि चलिरहेका कुराहरू आएका छन्।
हो हो
विश्वका विभिन्न मुलुकहरूमा चाहिँ अहिले युवाहरूको र जेनजीहरूको आन्दोलनहरू देखिएको छ। यो समग्र प्र्याक्टिसहरू चाहिँ के छ, कसरी हेर्नुभएको छ?
देखिएछ हजुर।
भोलि अदालतले के गर्छ हाम्रो देशमा थाहा छैन, अब भोलि अदालतकै कुरा भयो, तर समग्र प्र्याक्टिस के छन्, नजिर के छन्?
हो
62 63का आन्दोलन पनि भएका छन्, 46 47का आन्दोलन पनि भएका छन्, 7 सालको क्रान्ति पनि छ, राणा शासन अन्त्य गरेको होइन।
हो हो हो।
यी समग्र नजिरहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, के छ त?
यसमा मेरो व्यक्तिगत रूपमा तपाईँले मेरो विचार जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई के लाग्छ भन्दा यो जुन आन्दोलन क्रान्ति भयो युवावर्गको, यो चाहिँ समग्र एउटा क्रान्ति नै थियो। यो कुनै एउटा के अरे सानो आन्दोलन र सानो मात्रै होइन, विद्रोह मात्रै होइन, क्रान्ति नै हो, ठुलो विद्रोह भएको हो। र यसपछि चाहिँ शान्ति पुनर्स्थापना गर्ने जुन उद्देश्य राखेर नयाँ सरकार स्थापना गरियो। र यो चाहिँ तपाईँको यो जुन विषय आज संविधान इजलासमा उठेको छ, यो खास भन्दाखेरि मेरो भित्र भन्दा यो कन्स्टिट्युसनली टेस्ट गर्ने विषय नै होइन, यो पोलिटिकल विषय हो। यो विषयको तपाईँको संवैधानिकता जाँच यो मलाई व्यक्तिगत त्यो टेस्ट गर्ने विषय नै होइन, यो तपाईँको पोलिटिकल विषय हो, यो पोलिटिकल लेजिटिमेसीको कुरा हो।
ए यहाँ टेस्ट गर्ने विषय होइन कोर्टमा। ठिक छ।
यो कन्स्टिट्युसनल लेजिटिमेसी, लिगल लेजिटिमेसीको विषय नै होइन यो। र यो पोलिटिकल लेजिटिमेसीको विषय भएको हुनाले अब मुद्दा त आइ नै हाल्यो। मुद्दा आइसकेपछि अब संवैधानिक इजलासले आज के गर्छ होला अथवा के गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ भन्दाखेरि यो विषयलाई तपाईँको यो कन्स्टिट्युसनल पोलिटिकल विषय भएको हुनाले यसको तपाईँको के अरे संवैधानिकता जाँच गरिरहनु नपर्ने अवस्था सिर्जना भएको हुनाले त्यही अनुसार नै तपाईँको आज आदेश हुन्छ होला, त्यही अनुसार नै अगाडि बढ्छ होला जस्तो मलाई लाग्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा त्यसो हुनुपर्छ होला। मेरो पनि यदि बहस गर्न पाएको भए मेरो माग त्यही नै हुन्थ्यो। अब बहस गर्न पाइएन होइन, हामी गएको थियौँ र पछि पनि बहस गर्न पाइयो भने त्यही कुरा गर्छौँ हामी। यो चाहिँ खास कुरा के हो भन्दाखेरि चाहिँ यो यत्रो आन्दोलन भएर युवाहरूले जुन यो व्यवस्था, यो समग्र तपाईँको के अरे सत्ता विरुद्धमा उनीहरूले चाहिँ आन्दोलन गरेका हुन् नि त होइन, सत्ता नै उलट भएको अवस्था हो नि त। यो अवस्थामा चाहिँ के भन्दाखेरि यसलाई तपाईँको सामान्य रूपमा पहिला केपी ओलीले संसद विघटन गरे जस्तो रूपमा हेरेर यसलाई चाहिँ संसद विघटनको मात्रै मुद्दा एकाङ्क रूपमा हेर्न मिल्दैन। यो समग्र सामाजिक रूपमा यो पोलिटिकल साइन्सको विषय हो। यो तपाईँको यो के अरे तपाईँको कन्स्टिट्युसनालिटीको तपाईँको लिगल क्वेसन होइन, यो तपाईँको पोलिटिकल साइन्सको विषय हो र यो तपाईँको यस्ता विषयहरू यस्ता कुराहरू युग युगमा एकपटक हुन्छन् होइन। यस्तो विषयमा चाहिँ संविधान इजलासले अदालतले यसको चाहिँ तपाईँको न्यायिक परीक्षण गर्न सक्छ सक्दैन भन्ने मेरो मान्यता हो। जसो गर्नु हुँदैन। यो तपाईँको आज यदि यो के अरे उल्टाइयो भने, पुनर्स्थापना गरियो भने यत्र 70जना युवाहरूको जुन के अरे रगतको मूल्य के हुन्छ, ती युवाहरूको तपाईँको के अरे बलिदानको मूल्य के हुन्छ? उनीहरू यतिकै आएका थिए र यत्र लाख हजारौँ मान्छेहरू आएका थिए त्यो दिन होइन। त्यो दिन तपाईँको त्यो दिनको अवस्था हेरेर चाहिँ तपाईँको के अरे अगाडि बढ्नुपर्छ, न कि आजको अवस्था हेरेर होइन। आज यस्तो शान्ति थिएन नि त्यति बेला, त्यो बेला त के हुन्छ कसो हुन्छ कसैलाई थाहा थिएन होइन।
अनि यही बिल्डिङ हेर्नु न, अवस्था त्यही दिनको हो नि त, त्यो अदालतमै त्यो छ स्थिति।
अहिले यो हामी बचाउन सकिएन, अदालत बचाउन सकिएन होइन। भने यस्तो अवस्था थियो, त्यो अवस्थाबाट हामी आज यहाँ आइपुगेका छौँ होइन। अब चाहिँ अगाडि बढ्ने हो, पछाडि जाने होइन। अब यो अब तपाईँको संसद पुनर्स्थापना हुनुको पछाडि फर्किने हो त्यो। अबको अगाडिको बाटो के हो भन्दाखेरि चाहिँ अब अगाडि निर्वाचन हो, निर्वाचन तोकिएको छ र नेपालको निकासको लागि चाहिँ निर्वाचन मात्र एकमात्र विकल्प हो, निर्विकल्प विकल्प हो कि निर्वाचन। त्यो इलेक्सनमा फोकस हुनु पऱ्यो सबैजना।
इलेक्सनमा फोकस हुनु पर्यो।
र तपाईँको यदि कुनै राजनीतिक दलहरूले उनीहरूलाई लाग्छ कि हामी चुनाव हार्छौँ, हामी चुनाव भन्ने उनीहरूलाई लाग्छ र उनीहरूको के अरे सुविधाका लागि हामी अगाडि बढ्ने स्थिति हुँदैन। उनीहरूको समस्या हो त्यो। जनताले उनीहरू पताउँदैन, समय चाहिन्छ, समय उनीहरू बाई गर्न चाहेको हो, त्यो गर्न चाहेको टाइम बाई गर्नलाई मुद्दा ल्याएको हो त्यो भने अर्कै कुरा होइन। तर तपाईँको मेरो विचारमा के लाग्छ भने तपाईँको अहिलेको विकल्प भनेको चुनाव मात्रै हो, चुनाव बाहेकको अर्को विकल्प छैन र त्यो चुनावमा अगाडि बढ्नुपर्छ र अब पछाडि फर्किने कुरा बाटो छैन हामीलाई।
जस्तो नि अधिवक्ताज्यू, आज जति पनि हियरिङ भयो र निवेदककै पक्षका अधिवक्ताहरूले बहस गर्नुभयो र उहाँहरूले बहस गर्दा चाहिँ अब यो संविधान अनुसार अहिलेको सरकार पनि बनेको होइन, यो संविधानलाई व्यवस्था गरेर बनिएको हो भनेर संविधानलाई नै बेस बनाएर चाहिँ तर्क गरेको पनि त सुनियो नि त अघि उसमा।
हजुर हो, मैले यहाँलाई सुरुमै भने मैले तपाईँलाई यो विषय जुन सरकारको गठनको विषय छ, जुन यो परिवर्तनको विषय छ, यो पोलिटिकल विषय हो, यो कन्स्टिट्युसनल विषय होइन। पहिलो सुरुमा मैले यहाँलाई प्रश्न मैले राख्न चाहेँ। र दोस्रो कुरा तपाईँको अर्को कुरा के पनि हुन्छ भन्दाखेरि बहस गर्दाखेरि चाहिँ हामीले यो पोलिटिकल विषय त हो होइन, जो संविधानमै पनि हाम्रो संविधानमा के व्यवस्था छ भन्दा तपाईँको इमर्जेन्सीको व्यवस्था छ नि त होइन। इमर्जेन्सीको तपाईँको त्यो धारा लागू भएको छ छैन थाहा छैन मलाई, लगाएको देखिँदैन होइन। तर हाम्रो तर तपाईँ के भन्दाखेरि बाधा अड्काउ फुकाउने व्यवस्था छ, इमर्जेन्सीको व्यवस्था छ होइन। त्यो बेला तपाईँको यो त्यो विषयमा त्यहाँतिरको संविधानको धारा हेरेर अहिले होइन, संविधान तपाईँको कुन कुन धारा सरकार बनेको हो त्यो हेरेर तपाईँको त्यसको निकास आउने अवस्था होइन यो।
अहिले तपाईँको हामी त्योभन्दा धेरै अगाडि बढिसक्यौँ। अब तपाईँको यदि यस्तै भन्ने हो भनेदेखि त काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार बनाएको थियो, उनीहरूको तपाईँको एजेन्डा नै कन्स्टिट्युसन के अरे एमेन्डमेन्ट गर्ने भन्ने थियो, त्योमा काम नगरेर यो स्थिति आएको हो नि त। त्योमा गरिदिएको थियो भने त यो स्थिति आउने थिएन। भने तपाईँको अब के हो भन्दाखेरि तपाईँको अहिलेको अवस्था भनेको चाहिँ अब के संविधानको धारा हेरेर, संविधानको धारा पल्टाएर तपाईँ यो धाराबाट सरकार बनेको होइन भनेर होइन, त्यो हेरेर तपाईँको हुँदैन। यो त विशिष्ट अवस्थामा विशिष्ट सरकार बनेको हो र विशिष्ट रूपमा नै अगाडि बढ्छ।
अब एउटा अलिकति हामीले कानुनी रूपमा नबुझेको कुरो, संविधानको पालक भनौँ, संविधानको अभिभावक भनौँ, संविधानको रक्षक भनौँ राष्ट्रपति हो, उहाँ हुनुहुन्छ आजको संविधान अनुसार।
हो
नियुक्ति गरेको अथवा शपथ खुवाएको राष्ट्रपतिले नै हो प्रधानमन्त्रीलाई।
हो हो।
भनेपछि अब यो विषयमा मानौँ है, अब भोलि के आदेश आउँछ के फैसला आउँछ त्यो थाहा छैन। यदि संसद पुनर्स्थापना भएर चाहिँ अहिलेको सरकार नै गैर संवैधानिक भन्ने खालको स्थिति आयो भने राष्ट्रपतिलाई चाहिँ कसरी कानुनले व्याख्या गर्ला त?
त्यो त धेरै तपाईँको यदि तपाईँको त्यो अवस्था आयो भने त हाम्रो प्रधान न्यायाधीशलाई पनि त तपाईँको विबन्धन लाग्छ नि त।
ए प्रधान न्यायाधीश पनि त्यसमा तानिनुहुन्छ।
प्रधान न्यायाधीश आफै जानुभएको छ, त्यहाँ साँची बस्नुभयो, तपाईँको शपथ ग्रहणमा गएर साँची बस्नु भएको छ, राष्ट्रपतिजीले राष्ट्रपति संरक्षकको रूपमा म संरक्षकको हैसियतमा गरेको भनेर भन्नुभएको छ।
त्यही त, प्रधान न्यायाधीश पनि साँची बसेको देखियो, राष्ट्रपतिजीले गराउनु भएको छ प्रधानमन्त्रीलाई भन्नुभएको छ।
त्यो कुरा मानेर प्रधान न्यायाधीश बसेर त्यहाँ साँची बस्नु भएको छ, उहाँलाई पनि त विबन्धन लाग्ला नि त।
के हुन्छ त अब? त्यही त, के हुन्छ त?
भने तपाईँको यो के हो भन्दाखेरि तपाईँको यो त्यो त्यतातिर जाने अवस्थै छैन, त्यता जानै सकिँदैन अहिले हामी होइन।
लहरो तान्दा पहरो गर्दिने स्थिति आउनु
त्यो अहिले खालि यो त तपाईँको मुद्दा परिसक्यो, सुनवाई गर्नु कुरा एक ठाउँमा हो, उहाँको कुरा सुनिदिनुपर्छ। उहाँ जसले मुद्दा ल्याउनु भएको उहाँको पनि पक्ष होला नि त, उहाँको पक्षहरू सुन्ने विषयको लागि अदालतले संवेदनशील भएर कुरा सुनिदिएको हो। र मलाई के लाग्छ भने तपाईँको त्यतातिर हामी अवस्था अब फर्किँदैनौँ। र त्यो नदीमा पानी धेरै बगिसक्यो, अब तपाईँको के अरे कोशी नदी अब कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो पहिला खोजेर हुँदैन होइन। त्यो भएर तपाईँको के अरे अब अहिले आएर तपाईँ यो कुरा त्यतातिर जान्छ जस्तो मलाई लाग्दैन। तर यद्यपि अब मैले त कानुन विद्यार्थी भएको नाताले मैले अब अहिले नै यो फैसला हुन्छ भनेर भन्ने अवस्था रहेन होइन।
भएन।
तर मेरो के अरे एउटा हाम्रो कानुन रुल अफ लमा के हुन्छ भने तपाईँको एउटा एन्टिसिपेसन, प्रेडिक्टेबिलिटी भन्ने पनि हुन्छ। भनेको तपाईँ के हुन्छ भनेर तपाईँको अनुमान गर्न सकिने अवस्था हुन्छ होइन। र तपाईँले भने जस्तै अघि बङ्गलादेशमा भएको नजिर, बङ्गलादेशमा पनि तपाईँको के अरे कन्स्टिट्युसनल क्राइसिस यस्तै आएको थियो नि त। त्यहाँको अदालतले के गर्यो, निवेदन गएका थिए, त्यहाँ त तपाईँको खारेज गर्दै रिट होइन, प्राइमा फेसीमै तपाईँको पहिलो हेरिङबाटै खारेज गर्दै हो।
त्यहाँ पनि यस्तै गरी निवेदन लिएर गएका थिए। हो,
भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई आज सुन्न पाउनु, उहाँको भन्न पाउने र अदालतले सुन्ने कुरा पनि उहाँको कन्स्टिट्युसनल राइट हो। आज हामी सुन्दैछौँ, आज बहस भएको छ, तर उहाँको कुरा सुन्नेको भन्दा मतलब यो होइन कि तपाईँ हामी फेरि पक्षगामी भएर तपाईँको प्रतिगामी अगाडितिर जान्छौँ भन्ने चाहिँ होइन। र मलाई के लाग्छ हाम्रो अदालतले जहिले पनि के गरेको छ भन्दा तपाईँको जहिले पनि अग्रगमनको पक्ष लिएको छ, जहिले पनि मानव अधिकारको पक्ष लिएको छ, जहिले पनि न्यायको पक्ष लिएको छ। 2007को क्रान्ति होस्, त्यो 47को होस् होइन, त्यो 63को होस्, त्यति बेला पनि त हाम्रो कन्स्टिट्युसन थिएन नि त, कन्स्टिट्युसनल क्राइसिस थियो। तपाईँ खिल्ला जेमीकै के अरे प्रधान न्यायाधीशको पूर्व प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सरकार गठन गर्नुभएको थियो होइन। यस्ता सबै यावत विषयहरूमा चाहिँ हाम्रो अदालत चाहिँ जहिले पनि तपाईँको अग्रगमनको पक्षमा गएको इतिहास भएको हुँदाखेरि मलाई चाहिँ म चाहिँ के कुरा विश्वास छु भन्दा आज पनि हामी अग्रगमनतिरै अगाडि बढ्दैछौँ। अब हामी कोही पनि तपाईँको किन्तु परन्तु गरेर यो चाहिँ तपाईँको के अरे यो पुनर्स्थापना होला त्यो होला भन्ने कुरामा तपाईँको के अरे मलाई चाहिँ के अरे विश्वास छैन। अब हाम्रो देशको एकमात्र फोकस र एकमात्र तपाईँको निर्दिष्ट लक्ष्य भनेको चुनाव हुनुपर्छ र त्यसको लागि तपाईँको समग्र युवाहरू आज समय सर्वोच्च अदालतप्रति आँखा लगाएर हेरिरहेका छन्। तपाईँको त देश विदेशमा भएका लाखौँ करोडौँ नेपालीहरू, नेपाली युवाहरू अल्फा जेनेरेसन आइसक्यो अहिले त, जेनजीदेखि अल्फा जेनेरेसन त तपाईँ हाम्रो त कोही छोडौँ होइन, ती आइसके भने तपाईँको अहिले तपाईँको अहिलेको हाम्रो जुन के अरे वृद्ध पुस्ता छ, जुन तपाईँको अहिले रिटायरमेन्टको फेजमा भएका हाम्रो सम्माननीय राष्ट्र के अरे ज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँको यी युवाहरूलाई अन्याय हुने, यी नयाँ जेनेरेसनलाई अन्याय हुने किसिमको चाहिँ कुरा अगाडि आउँदैन भन्ने कुरा म विश्वस्त छु। यति भन्न चाहेँ। हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you, thank you.